एकदम रोइरहेको छ सर, के गर्ने?
यतिखेर सामाजिक सञ्जालमा एकदम भाइरल भइरहेको पिङ्कि तामाङको शव यतिखेर कुवेतबाट ल्याउन सफल भएको छ। दर्शकबिन, वैदेशिक रोजगार उद्धार टिमको तर्फबाट हामीले यो पीडादायक भिडियो यहाँहरू समक्ष राखेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
एकदम यस्तै हो सर होइन। अब दुःख लागिरहेछ एकदम। अब एक्लै भयो होइन। अब छोराछोरीलाई अब आमाका के गर्ने होला भनेको के, आमाले आमा खोज्छ बच्चाहरूले, अब के देखाउने बच्चाहरूले आमा, यस्तैमा दुःख लागिरहेछ सर मलाई।
दर्शकबिन नमस्कार। दुःखद खबर छ साह्रै नै। दुई दिन अगाडि हामीले भिडियो सार्वजनिक गरेका थियौँ। कुवेत स्थित चाहिँ एउटा घटना घट्यो भनेर हामीले त्यही भिडियो मार्फत भनेको थियौँ। उहाँहरू दुईजना हुनुहुन्थ्यो र आज भने हामी त्यही शव लिन आएका छौँ। अब यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। आज शव लिन आउनु भएको छ एयरपोर्टमा होइन। यो बेला म स्वागत गर्न चाहदिनँ। बहिनीको त पक्कै पनि याद आइरहेछ होइन। छेउमा यतिखेर साँच्चै हेर्नुपर्दा हाम्रो पनि मन रुन्छ है। लास्ट छेउमा छ दाइ तपाईँ हुनुहुन्छ, कसरी हेर्नुभएको छ?
के गर्ने सर, अब यस्तै दुःख गर्नाले दुर्घटना भयो, यस्तै हुन नसोचेको काम भयो, के गर्ने, दुर्घटना भयो, के गर्ने सर, अब के गर्ने, बित्यो।
कुनै बेलामा आफ्नै दाजु बहिनीसँगै खेल्नु भएको थियो होला, सँगै खाना खानु भएको थियो होला होइन।
हजुर सँगै खाना
आज छेउमा हेर्नुहोस् त, उहाँ सुतिराख्नु भएको छ, उहाँको शव छ, मनमा पीडा त छ पक्कै।
पीडित छ नि सर, के गर्ने अब, बिचरा अब विकलमा ज्यान गयो, के गर्ने, सकेसम्म त त्यही गरौँ, नेपाल निकालौँ, त्यो कोसिस गरेको थिएँ कि के गर्ने सर अब।
बहिनीलाई सम्झिँदा अब के भन्नुहुन्छ त, कसरी हेर्नुहुन्छ? बहिनीको चारजना छोरा छोरीहरू पनि हुनुहुँदो रहेछ होइन।
छ के गर्ने अब, त्यो
अब ज्वाइँले छोरीलाई कसरी हुर्काउनुहुन्छ, केही सोच्नु भएको छ तपाईँले?
सोचिरहेको छ नि सर, अब के गर्ने, अब विपद त बिजली गरेर राख्यो, भछारले बिजली भयो, के गर्ने सर।
आमाको अवस्था के छ यतिखेर? छोरी होइन, उहाँको छोरी आइसक्नु भएको छ, यहाँ लास छ, केही भन्नुभएको छ आमाले?
भन्नुभएको छ अब यसो यसरी बिगालमा ज्यान गयो मेरो छोरीको, अनि के गर्ने, अब भान्जीहरूलाई त्यत्रो सानो सानो भान्जीहरू छ, तिनीहरूलाई त्यही भयो, बिजोग बिजली भयो, के गर्ने, पापीहरूले मारिदियो भनेको त्यस्तो भन्ने। अनि
हजुरको नाम चाहिँ के? हजुरको नाम चाहिँ के?
मेरो चाहिँ चमेली तामाङ हो।
अहिले तपाईँको बहिनी होइन, बहिनीको
मेरो भाइको श्रीमती मेरो बुहारी हो।
ए बुहारी, तपाईँको उता भाइ हुनुहुन्छ। बुहारीको अवस्था यो भयो होइन। अब भाइलाई छोडेर जानुभएको छ, यो दिनलाई कसरी हेरिराख्नु भएको छ? भाइको जीवनलाई अब कस्तो होला भन्ने तपाईँलाई पक्का पनि मनमा त पीडा छ, के भन्नुहुन्छ?
म यसमा एकदमै दुखी छु। मेरो भाइ एक्लोपन महसुस भएको छैन। मेरो बुहारी एकदम मेरो बहिनी जस्तै लागेर थियो। सरी।
पीडाहरू त छ नि मनमा, र पनि अब यो घाउलाई कसरी मेट्ने भन्ने पक्कै पनि केही सोच्नु भएको छ?
हजुर, यसमा चाहिँ म के भन्छु भने मेरो भाइ पनि अब उसको यो बुहारीले पठाउने भनेको चाहिँ यस्तो भयो सर। भाइ चाहिँ यो पहिला नै बालपन भन्नाले त्यो 15-16 को उमेरमा चाहिँ उसको गाडी एक्सिडेन्ट भएर यो टाउकोमा घाउ भएको थियो। यस कारणले चाहिँ उहाँ विदेश जाने अवस्था थिएन। अब खाट भएपछि जान मिल्दैन भन्थ्यो कि सर। अनि त्यसपछि चाहिँ बच्चाहरू पनि चार चारवटा बच्चाहरू छ, छोरी छ। अब पालन पोषणको लागि चाहिँ म जसरी पनि जानुपर्छ भन्ने चाहिँ मेरो बुहारीले ऊ मनमा निर्णय लिनुभएछ, ऊ जानुभयो।
निर्णय लिनुभयो।
अब यस्तो हुन्छ भनेर
जानुभन्दा अगाडि तपाईँहरूसँग होइन, तपाईँ त भाइको, तपाईँको त भनौँ न, तपाईँ त उहाँको दिदी हुनुहुन्छ, दिदीसँग उहाँले केही कुराकानी भएको थियो, केही सल्लाह भएको थियो कि
मसँग त भाइले चाहिँ उहाँ बुहारीले विदेश पुगिसकेर मात्रै मलाई भन्नुभयो कि बुहारी विदेश पुग्यो भन्नुभयो। मलाई थाहा थिएन। म नि भर्खर त्यतिखेर इन्डियामा थियो, मेरो बच्चाहरू पनि इन्डियामै थियो। अनि इन्डियाबाट आइसकेको थियो, 2-3 महिना भएको थियो। अनि पछि भाइलाई मैले फोन गर्ने बेलामा चाहिँ मैले सोध्ने बेलामा विदेश जानु भइसक्यो भन्नुभयो। अनि त्यसपछि चाहिँ मलाई कस्तो कस्तो लाग्यो। अब बुहारीले पनि मलाई एकताल पनि फोन गर्नु भएन। उसको मैली छोरी पनि मैसँग थियो, एउटा छोरी, फोन गर्नु भएन, कस्तो कस्तो लाग्यो। अनि पछि फेरि मैले कुरा गर्नु पाएन बुहारीसँग चाहिँ, म बोल्न पाएन, विदेश गएर पनि बोल्नै पाएन। अब यस्तै एक्कासी यस्तै समाचार सुन्यो। त्यसपछि चाहिँ
यो घटना घटेको भनेर तपाईँको कानसम्म चाहिँ कसरी आइपुग्यो? कति दिन भयो?
मलाई यो घटना सुनेको चाहिँ मैले मङ्सिरको 30 गते सुनेको हो सर, के 29 गते मसान्तको दिनमा सुनेको थियौँ। 1 गते चाहिँ मेरो भाइको फोन मार्फत मैले सुनियो। अब 1 गते लास सब आउने भयो भन्ने चाहिँ सुनेर चाहिँ म 1 गते बिहानै यता काठमाडौँ आएको थियो सर।
अब यो घटना घटिसकेपछि होइन, हजुरको बुवा आमा हुनुहुन्छ?
मेरो बुवा हुनुहुन्न, आमा हुनुहुन्छ।
आमालाई थाहा भइसक्यो कि यतिखेर उहाँको बुहारीको निधन भयो भनेर?
भइसक्यो, आमालाई थाहा भइसक्नुभयो।
के भन्नुभयो उहाँहरूले एकचोटि?
मेरो आमा त अलि सोझो पनि हुनुहुन्छ, हाम्रो नेपाली भाषा नि राम्रोसँग बुझ्नुहुन्न, एकदम रुइरहनु भएको। अब चारवटा नातिनी हेर्दै हुनुहुन्छ, त्यही रुइने बस्ने त्यति हो सर।
अब तपाईँहरूको यो जुन घटना घटेको छ होइन, हामीलाई पनि दुःख लागिरहेको छ साँच्चै भन्नुपर्दा। स्थानीय तहको सरकार त्यहाँ तपाईँको दुप्चेश्वरमा चाहिँ केही कुराकानी भयो त्यहाँ ओडामा?
ओडामा यस्तो कुराकानी त मलाई राम्रोसँग थाहा थिएन सर, किनभने म नि मेरो भाइ दाईहरू उहाँ माथि नै हुनुहुन्छ। म चाहिँ किनभने अर्कै मतलब मेरो सानो बुवा चाहिँ उता चाकौ, अहिले चाहिँ हामी माथिबाट बोल्ने चाहिँ चाकौ हो, म चाहिँ शिवपुरी गाउँपालिका 2 हो। अहिले चाहिँ तल एकदम भन्नाले त्यही 10-12 घन्टा नै लाग्छ मेरो माइती र मेरो तल घर पुग्नलाई चाहिँ, त्यति टाढोको बाटो छ। अनि त्यस्तै हो सर।
अब यो शवहरू तपाईँले कहाँ गाउँमै लिएर जाने सोचमा हुनुहुन्छ कि अथवा भनौँ यतै कतै गुम्बामा दाह संस्कार गर्ने सोचमा हुनुहुन्छ?
अब भाइ र उहाँ दाजु हुनुहुन्छ, उहाँ दुईजनाको सहमति हुन्छ अब कहाँ लानुपर्छ। भाइले नि अब उहाँको मृतकको दाइले पनि गाउँमै लानुहुन्छ भन्नुभएको थियो।
गाउँमै लगेर अन्तिम दाह संस्कार आफन्तसँग सबै हुन्छ।
गाउँमै ल्याएर संस्कार राम्रोसित त्यही गर्दैन सर, के गर्नु।
हजुर।
अब तपाईँको श्रीमतीको निधन भयो होइन, अब आज शव पनि आइसकेको छ, अब के भन्नुहुन्छ? अस्ति पनि भिडियो गएको छ, तपाईँको यथार्थ प्राय कुराहरू त आइसकेको छ र पनि कसरी हेर्नुभएको छ?
अब खोइ गाउँमै लाने हो सर, अब गाउँमै लाने निर्णय गरेको छ हामीले। अब गाउँमै लगेर संस्कार गर्ने अब यही निर्णयमा छ सर हामी त। अब उहाँ त्यो गाउँघरमा अब छोरीछोरीले नै अब लास भए नि हेर्छ, आमा त देख्नु भएन होइन। अब यही सोचमा छ सर।
श्रीमतीको लास यतिखेर तपाईँको अगाडि छ होइन, तपाईँ अघि रोइ पनि रहेको मैले देखेको थिएँ, हेर्न सक्ने अवस्था छैन है। साँच्चै माया र मोह त पक्कै श्रीमान श्रीमती बिच हुन्छ भनिन्छ नि, श्रीमान र श्रीमती दुई रथको एउटै पाङ्रा हो पनि भनिन्छ, एउटै रथको दुईवटा पाङ्रा भनिन्छ। तपाईँको एउटा पाङ्रा टुट्यो, मन त रोइरहेको छ नि तपाईँको।
एकदम रोइरहेको छ सर, के गर्ने अब यस्तै हो सर होइन। अब दुःख लागिरहेछ एकदम। अब एक्लै भयो होइन। अब छोरछोरीलाई अब आमा के गर्ने होला भनेको के, आमाले आमा खोज्छ बच्चाहरूले, अब के देखाउने बच्चाहरूले आमा, यस्तैमा दुःख लागिरहेछ सर मलाई।
तपाईँको चारजना छोरीहरू हुनुहुँदो रहेछ, सानो सानो हुनुहुन्छ होइन। अब पक्कै पनि हिजो अस्ति आमा कहिले आउनुहुन्छ भन्ने त बोल्यो होला नानीहरूले, त्यतिखेर केही भन्नुभयो तपाईँले आमालाई?
आमालाई भिडियो कल गरेर कुलो पनि गर्थ्यो। अब छोरीछोरी नै रुन्छ क्या आमा कहिले आउने भनेर।
भाइको यतिखेर जीवन नै कस्तो भइरहेको छ होइन, हजुरले के भन्नुहुन्छ? भाइलाई कसरी सम्हाल्नुहुन्छ, के गर्नुहुन्छ?
खोइ अब यो सम्हाल्न चाहिँ सक्दिनँ सर, अब यस्तै आफूलाई नै यस्तै चोट लागिरहेछ होइन। भाइ त अब एक्लोपन भयो भन्ने नि महसुस भइरहेछ मलाई नि। अब के गर्ने, त्यो सानो सानो बालबच्चा छन्, त्यो बालबच्चाको मुख हेर्नुपर्छ भनेर सम्झाउँदैछु भाइलाई पनि। अब त्यो हो सर। अब
दर्शकबिन, नेपालीहरूको यथार्थ तपाईँहरूले हेरिराख्नु भएको छ। यतिखेर हामी यतिखेर त्रिभुवन विमानस्थलमा छौँ। दर्शकबिन, यो दृश्य हो त्रिभुवन विमानस्थलबाट एकजना श्रीमानको जो उहाँको श्रीमती यतिखेर एयरपोर्टमा आएको छ, उहाँको बट्टामा बक्सामा प्याक भएर चाहिँ उहाँको श्रीमती यतिखेर एयरपोर्टमा ल्याइसकेको अवस्था छ। पिङ्कि तामाङ नाम गरेको एकजना महिला जो आफ्नो परिवारको अवस्था राम्रो बनाउनुको लागि, परिवारको अवस्था सुखी बनाउनुको लागि उहाँ आफ्नो आयार्जनको लागि विदेश जानुहुन्छ, तर बक्सामा फर्केर आउनुहुन्छ। कति दुःखद छ है साँच्चै नै। के भन्नुहुन्छ अन्तिममा?
के सपना बोकेर गएको थियो, अब के भइ आयो, यस्तै एकदमै दुखी लाग्यो सर, दुःख लाग्यो, के गर्ने।
मेरो बालबच्चा पालन पोषण गर्ने कस्तो राख्ने भन्ने सोच विचारले गएको थियो बिचरा। अब नसोचेको घटना भयो, के गर्नु।
हुन्छ, अब आफ्नो आउँदो जीवन तपाईँहरूको राम्रो हुँदै जाओस्। हामी मृतकप्रति चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ। नानीहरूको याद राख्नुहोस् है। अब चारजना बच्चाहरू छ, त्यसै पनि आमा बित्नुभयो उहाँहरूको होइन।
हजुर, आमा बित्नुभयो, अब कसले हजुर आमाको दिनु पर्यो। अब के गर्ने, अब आफै आमा आफै बाउ भयो होइन सर। अब के गर्ने, यस्तै हो। अब छोरछोरीलाई कसरी हुर्काउने भन्ने आशामा छ, अब कसरी पाल्ने कसरी पढाउने भन्नेमा आशा छ सर।
काम चाहिँ पेसाले चाहिँ के गर्नुहुन्थ्यो पहिला?
त्यसै खेती हो सर, खेती
खेती हजुर, खेतीपाती गर्छौँ सर। अनि यस्तै हो अब त्यो हजुर कमजोर, एकदम कमजोर अवस्थामा छ सर।
कमजोर अवस्था नै हो।
अब तपाईँले पनि दिदीले पनि उहाँको नानीहरूलाई यसो सम्हालिदिनु पर्ने हुन्छ होइन, किनकि तपाईँमाथि पनि जिम्मेवारी बढ्यो, बुहारीले छोडेर जानुभयो होइन। भाइको छोरीहरू पनि अब तपाईँकै छोरी सरह नै हुनुभयो, किन भन्दा आमा नै अब तपाईँ पनि एक प्रकारले आमै हुनुहुन्छ होइन।
हजुर।
त्यही हो, अलिकति सम्हालिदिनु पऱ्यो उहाँलाई पनि है।